भारतीय प्रहरीको गोली लागि नेपाली युवाको मृत्यु भएको विरोधमा सुदूरपश्चिमका जिल्लामा दिनभर प्रदर्शन। भारतीय पक्षसँग कुराकानी भइरहेको गृहमन्त्री निधिको भनाई। कञ्चनपुर घटनाबारे अनुसन्धान सुरु गरिसकेको भारतीय विदेश मन्त्रालयको प्रतिक्रिया। सरकारले उचित कदम नचालेको भन्दै सांसदको आपत्ति। राजपत्रमा प्रकाशित भएपछि मुलुकमा 744वटा स्थानीय तह कार्यान्वयनमा 4 महानगर, 13 उपमहानगर र 246 नगरपालिका निर्माण। महाअभियोग प्रस्तावमाथिको सुनवाई गर्दै संवैधानिक अदालतद्वारा दक्षिण कोरियाका राष्ट्रपति पार्क पदमुक्त, राष्ट्रपति कार्यालय छाड्न आदेश। र विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत भोलि नेपाल र केनियाबीच काठमाडौँमा प्रतिस्पर्धा हुँदै करण केसी बिरामी परेपछि टिम बाहिर। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म तारा। समाचार अब विस्तारमा।
भारतीय सशस्त्र सीमा बल एसएसबीको गोली लागि कञ्चनपुरमा एक नेपालीको मृत्यु भएपछि सुदूरपश्चिमका विभिन्न जिल्लामा आज दिनभर प्रदर्शन भएको छ। विरोधमा उत्रिएका प्रदर्शनकारी र प्रहरीबीच केही बेर झडप समेत भएको छ। अहिले स्थिति केही सामान्य बनेको हाम्रा सहकर्मीले जनाएका छन्। विरोधमा उत्रिएका प्रदर्शनकारी नाराबाजी गर्दै भारतीय भूभागतर्फ गएपछि नियन्त्रण गर्ने प्रयास गर्दा प्रहरीसँग झडप भएको हो। सो क्रममा प्रहरीले 15 राउन्ड अश्रु ग्यास प्रहार गरेपछि भिड तितरबितर भएको थियो। साथै प्रदर्शनकारी आक्रोशित भएर भारततर्फ ढुङ्गामुढा गरेपछि एसएसबीले समेत 4 राउन्ड हवाई फायर गरेको थियो। यसैबीच सीमा क्षेत्रमा देखिएको तनाव कम गर्न आज कैलालीका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजाल र भारत लखिमपुरका डीएम आकाशदीप लगायत दुई देशका अधिकारीबीच छलफल भएको छ। कैलालीको गौरी फन्टामा भएको वार्तामा दुवै देशका अधिकारीले बैठकमा दुवैतर्फका जनतालाई संयमता अपनाउने र तनाव कम गर्न आवश्यक पहल गर्ने सहमति भएको हाम्रा सहकर्मी चित्राङ्ग थापाले जनाएका छन्। घटनाको विरोधमा 7 नम्बर प्रदेशका अधिकांश क्षेत्रमा प्रदर्शन गरिएका छन्। भारतीय ज्यादती र नेपाल सरकारको गैरजिम्मेवारपूर्ण व्यवहारका कारण सर्वसाधारणको ज्यान गएको भन्दै कञ्चनपुर, कैलाली, बैतडी, डडेलधुरा लगायतका जिल्लामा प्रदर्शन भएको छ। कञ्चनपुरको गड्डाचौकी र कैलालीको गौरीफन्टामा सीमाबाट भारत आवतजावतमा कमी आएको छ। प्रदर्शनका क्रममा नाकामा रहेको भन्सार ब्यारियरमा क्षति पुगेको छ। सीमा क्षेत्रबाट 500 मिटरभित्र नेपाली भूभागमा निर्माण गरिएको कलभर्टका विषयमा भारतीय पक्षसँग विवाद हुँदा हिजो एसएसबीले चलाएको गोली लागि स्थानीय गोविन्द गौतमको मृत्यु भएको थियो। प्रहरीले गौतमको शव आफन्तलाई दिएको छैन।
उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले कञ्चनपुरमा भारतीय सशस्त्र सीमा बल एसएसबीले चलाएको गोली लागेर नेपाली युवकको मृत्यु भएको भन्दै यसबारे भारतीय सरकारको ध्यानाकर्षण गराइएको बताउनु भएको छ। व्यवस्थापिका संसदको आजको बैठकमा घटनाबारे जानकारी गराउँदै गृहमन्त्री निधिले गोलीकाण्डका बारे आफू र परराष्ट्र मन्त्रीले भारतीय विदेश मन्त्री सुषमा स्वराजसँग टेलिफोनमा कुराकानी गरेको बताउनुभयो। भारतीय पक्षले घटनाको अनुसन्धान गरेर जानकारी गराउने बताएको उहाँको भनाइ थियो।
मैले भारतका महामहिम विदेश मन्त्री श्रीमती सुषमा स्वराजसँग हाम्रा प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डजीको निर्देशनमा हिजो नै टेलिफोनमा सम्पर्क गरी उक्त घटनाको आवश्यक छानबिनको साथै दोषी उप कारबाहीको लागि अनुरोध गरिसकेको पनि छु। त्यो पनि म अवगत गराउन चाहन्छु। परराष्ट्र मन्त्रालयले पनि हिजै एक प्रेस विज्ञप्ति निकालेर घटनाप्रति दुःख व्यक्त गर्दै छानबिन तथा दोषी उप कारबाहीको माग गरेको छ।
मन्त्री निधिले मृतकलाई शहीद घोषणा गरिसकेको भन्दै परिवारलाई 10 लाख रुपैयाँ राहत उपलब्ध गराउने जनाउनुभयो। सांसदहरूले घटनाबारे जवाफ माग गरेपछि गृहमन्त्री निधिले सरकारका तर्फबाट बैठकमा धारणा राख्नु भएको हो। उहाँले सप्तरी घटनामा सुरक्षाकर्मीले अन्तिम अवस्थामा मात्र गोली चलाएको दावी गर्नुभयो। एमालेको सभा सकिएपछि नेतालाई लक्षित गरेर ठूलो समूह अघि बढेपछि रोक्न अवलम्बन गरिएका अन्य उपाय विफल भएपछि गोली चलाउनु परेको उहाँको भनाइ थियो। बैठकमा प्रमुख प्रतिपक्षी एमालेका उपाध्यक्ष भीम रावलले भारतीय पक्षको गोलीबाट नेपालीको मृत्यु हुँदा समेत सरकार मौन रहेको भन्दै तत्काल सदनमा जवाफ दिन माग गर्नुभएको थियो। दुई सातापछि आज बसेको व्यवस्थापिका संसदको बैठक संघीय गठबन्धन आबद्ध दलले भने बहिष्कार गरेका छन्। सप्तरीमा प्रहरीको गोली लागेर 5 जनाको मृत्यु भएको घटनामा सरकारको विरोध गर्दै गठबन्धन आबद्ध दलले बैठक बहिष्कार गरेका हुन्। बैठकको सुरुमै संघीय समाजवादी फोरमका नेता अशोक राईले सप्तरी घटनाको विरोध गर्दै दोषीलाई कारवाही गर्न माग गर्नुभयो। नेता राई बोलिसकेपछि संघीय गठबन्धनमा आबद्ध दलका सांसद नाराबाजी गर्दै बाहिरिएका थिए।
भारतले कञ्चनपुर गोलीकाण्डबारे अनुसन्धान सुरु गरेको जनाएको छ। भारतीय विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै घटनाको अनुसन्धानको लागि नेपाल सरकारसँग पोस्टमार्टम रिपोर्ट र फरेन्सिक प्रतिवेदन उपलब्ध गराउन समेत माग गरिसकेको जनाएको हो। कूटनैतिक माध्यमबाट रिपोर्ट माग गर्दै अनुसन्धानको प्रक्रियालाई सहजीकरण गर्न आग्रह भइरहेको विज्ञप्तिमा उल्लेख छ।
यसअघि हिजो काठमाडौँस्थित भारतीय दूतावासले आफ्नो पक्षबाट गोली नचलाएको दावी गरेको थियो। विदेश मन्त्रालयले नेपालको कञ्चनपुर र भारतको लखिमपुरका अधिकारीबीच भेटघाट भइरहेको समेत जनाएको छ। दुवै पक्ष शान्ति र अमन चैन कायम गर्न सहमत भएको भारतीय पक्षको भनाइ छ। नेपालले यस अगाडि नै भारतीय पक्षसँग यस विषयमा कुराकानी गरिसकेको छ।
मुलुकमा आजबाट औपचारिक रूपमा 744वटा स्थानीय तह बनेका छन्। सरकारले स्थानीय तह पुनर्संरचना सम्बन्धी प्रतिवेदनलाई आज राजपत्रमा प्रकाशित गरेसँगै पुरानो स्थानीय निकायको अस्तित्व समाप्त भई नयाँ तह कार्यान्वयनमा आएको हो। नयाँ संरचना अनुसार 4वटा महानगरपालिका, 13वटा उपमहानगरपालिका, 246 नगरपालिका र 481 गाउँपालिका बनेका छन्। यस्तै वडाको संख्या 6680 पुगेको छ। काठमाडौँसँगै पोखरा, ललितपुर र भरतपुर पनि अब महानगर बनेका छन्। स्थानीय तह पुनर्संरचना आयोगले 719 स्थानीय तह निर्धारण गर्दै सरकारलाई प्रतिवेदन बुझाएको थियो। तर 2 नम्बर प्रदेशमा कम भएको गुनासोपछि सरकारले तत्कालीन स्थानीय विकास मन्त्री हितराज पाण्डेको संयोजकत्वमा कार्यदल बनाएर त्यसकै सिफारिसका आधारमा संख्या बढाएको हो। यसअघि मुलुकमा 3157 गाविस र 217 नगरपालिका थिए। नवनियुक्त उपप्रधान एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री कमल थापाले आज कार्यभार सम्हाले लगत्तै सिंहदरबारमा पत्रकार सम्मेलन गरी स्थानीय तह राजपत्रमा प्रकाशित भएर कार्यान्वयनमा आएको घोषणा गर्नुभएको हो। यसअघि सरकारले निर्वाचन आयोगलाई स्थानीय तहको विवरण पठाइसकेको छ।
सप्तरीको राजविराज घटनापछि 3 दिनका लागि स्थगित एमालेको मेची महाकाली अभियान आजबाट पुनः सुरु भएको छ। राजविराजमा एमालेको सभा बिथोल्न पुगेका मधेसी मोर्चाका कार्यकर्ता र प्रहरीबीच झडप हुँदा 5 जनाको मृत्यु भएपछि एमाले अभियान स्थगित गरेको थियो। प्रदेश नम्बर 2 मा पर्ने जिल्लाहरूमा कार्यक्रम स्थगित गरेको एमाले आज हेटौँडाबाट पुनः अभियान सुरु गरेको हो। हेटौँडा 4 स्थित भुटनदेवी उच्च माविको खेल मैदानमा आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले राजविराज घटना निम्त्याउन सरकार र मधेसी मोर्चाले भूमिका खेलेको भन्दै त्यो उनीहरूकै लागि महँगो साबित हुने चेतावनी दिनुभयो। एमालेको अभियानलाई बाधा पुर्याउन खोज्नेहरू जनविरोधी र राष्ट्रघाती भएको उहाँको आरोप थियो। सीमा क्षेत्रमा भारतीय प्रहरीले नेपालको भूभागमा प्रवेश गरी आफ्ना नागरिकको हत्या गर्दा समेत मूकदर्शक भएर बसेको भन्दै अध्यक्ष ओलीले सरकारको आलोचना समेत गर्नुभयो। कार्यक्रममा महासचिव ईश्वर पोखरेलले संविधान संशोधन मुलुकको हितमा नभएकाले एमाले कुनै पनि हालतमा पारित हुन नदिने बताउनुभयो। कार्यक्रममा नेताहरू झलनाथ खनाल, माधव नेपाल, नेताहरू सुरेन्द्र पाण्डे, अमृत बोहरा लगायतको उपस्थिति थियो।
व्यवस्थापिका संसदमा गणपूरक संख्या नपुगेपछि आज निर्वाचन क्षेत्र निर्धारण विधेयकमाथिको छलफल प्रभावित भएको छ। विधेयकमाथिको छलफलका क्रममा गन्ती गर्दा 125 जना मात्र सांसद भएपछि गणपूरक संख्या अभावमा बैठक स्थगित गरिएको हो। गणपूरक संख्या पूरा हुन कम्तीमा 149 जना सांसद उपस्थित हुनुपर्ने भए पनि कम भएपछि बैठक आगामी चैत 1 गते दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको संसद सचिवालयले जनाएको छ। सैद्धान्तिक छलफलपछि विधेयक स्वीकृतिका लागि निर्णयार्थ पेश गर्नुअघि सांसद प्रेम सुवालले गणपूरक संख्या गणना गर्न माग गर्नुभएको थियो। विधेयकमाथिको सैद्धान्तिक छलफलमा मीना पुन, कमला पन्त, वंशीधर मिश्र, बहादुर सिंह लामा, अब्दुल रजाक, योगेन्द्र तामाङ घिसिङ लगायतले धारणा राख्नु भएको थियो।
पछिल्लो पटक सरकारमा सहभागी राप्रपाका दुईजना मन्त्रीले आज पदभार सम्हालेका छन्। हिजो शपथ लिएका उपप्रधान एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री कमल थापा र पर्यटन तथा नागरिक उड्डयन मन्त्री दिलरनाथ गिरीले आज पदभार ग्रहण गर्नुभएको हो। उपप्रधानमन्त्री थापाले निर्धारित समयमा नै स्थानीय निकायको निर्वाचन सम्पन्न गर्न सरकारमा सहभागी भएको बताउनुभयो। निर्वाचनबाट पछि हटे संविधानमै धरापमा पर्न सक्ने भन्दै उहाँले कुनै पनि हालतमा निर्वाचन सम्पन्न गर्नुपर्ने बताउनुभयो।
कान्तिपुर डायरीमा बाँकी प्रसंग। व्यवस्थापिका संसदको सामाजिक न्याय तथा मानवाधिकार समितिले बेपत्ता तथा छानबिन आयोग र सत्य निरूपण आयोगलाई काम गर्ने वातावरण निर्माण गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले कार्यअवधि थप गरेको महिना दिन बितिसक्दा पनि काम अघि नबढाएको भन्दै समयमा काम सम्पन्न गर्न दुवै आयोगलाई निर्देशन दिएको छ। बैठकमा बेपत्ता तथा छानबिन आयोगका अध्यक्ष लोकेन्द्र मलिकले आयोगमा उपलब्ध जनशक्ति स्रोत साधनको उपयोग गरी काम अगाडि बढाएको र समयमै काम सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सत्य निरूपण तथा मेलमिलाप आयोगका वरिष्ठ सदस्य लीला उदासी खनालले आवश्यक कानून र स्रोत साधनको अभावमा काम गर्न कठिनाई भइरहेको उल्लेख गर्नुभयो। बैठकमा शान्ति तथा पुनर्निर्माण मन्त्री सीतादेवी यादवले विभिन्न बहानामा काम रोक्न नपाइने भन्दै पीडितलाई न्याय पाउनबाट वञ्चित गराउन नहुने उल्लेख गर्नुभयो। बैठकमा सहभागी समितिका सदस्यहरूले सत्य निरूपण तथा मेलमिलाप आयोगमा देखिएको आन्तरिक विवाद अन्त्य गर्न र समयमै आफ्ना काम सम्पन्न गर्न आग्रह गरेका छन्।
सप्तरी घटनाको विरोधमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सहितको संघीय गठबन्धनले आह्वान गरेको बन्दका कारण तराईको जनजीवन आज दिनभर प्रभावित भएको छ। काठमाडौँ उपत्यकामा बन्दको प्रभाव न्यून रहे पनि तराईका अधिकांश जिल्लामा यातायात तथा बजार पसल ठप्प रहेको हाम्रा सहकर्मीहरूले जनाएका छन्। सप्तरीमा भने मलेठ घटनाका कारण आज पाँचौं दिन पनि यातायात, बजार पसल, शैक्षिक संस्था तथा कल कारखाना ठप्प पारिएको छ। लगातारको बन्दका कारण त्यहाँको दैनिकी कष्टकर बन्दै गएको हाम्रा सहकर्मी अवधेश कुमार झाले जनाएका छन्। बन्दका क्रममा चितवनको भरतपुरमा भारतीय नम्बर प्लेटको ट्रकमा आगजनी भएको छ। भरतपुर 4 स्थित कमलनगरमा पार्किङ गरी राखिएको मिनी ट्रकमा आगजनी भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। आगजनी गर्ने समूहको खोजी भइरहेको जिल्ला प्रहरीका एसपी दीपक थापाले बताउनुभयो। यसैबीच सप्तरीको राजविराजमा गत सोमबार प्रहरीको गोली लागेर घाइते भएका मध्ये थप एकजनाको आज मृत्यु भएको छ। जमुनी मधेपुरा 1 का 55 वर्षीय इनरदेव यादवको धरान बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा मृत्यु भएको पूर्व क्षेत्रीय प्रहरी कार्यालय विराटनगरका डीआईजी रमेश भट्टराईले जानकारी दिनुभयो। सोसँगै सप्तरी घटनामा मृत्यु हुनेको संख्या 5 पुगेको छ। सोमबार एमालेको कार्यक्रम बिथोल्न पुगेका मधेसी मोर्चाका कार्यकर्तामाथि प्रहरीले गोली चलाउँदा एकजनाको घटनास्थलमै र 3 जनाको उपचारका क्रममा मृत्यु भएको थियो।
इटहरी उपमहानगरपालिका 12 खनारमा रहेको पाथिभरा पोल्ट्री फार्ममा रहेका कुखुरामा बर्ड फ्लूको संक्रमण फेला परेको छ। बर्ड फ्लूको H1N1 virus भेटिएपछि जिल्ला पशु सेवा कार्यालय र क्षेत्रीय पशु सेवा निर्देशनालयले यो फार्ममा रहेका 6500 कुखुरा आज नष्ट गरेको छ। जिल्ला पशु सेवा कार्यालयका प्रमुख शिवनाथ महतोका अनुसार एक साता अघि पठाइएको नमुना परीक्षणपछि बर्ड फ्लू भएको यकिन भएको हो।
वसन्त ऋतुको जनाउ दिने भएर मात्रै होइन, सद्भाव र आत्मीयता साटासाट गर्न रङको प्रयोग गरिने भएकाले पनि फागु पूर्णिमालाई रङ्गीन पर्वको रूपमा लिइन्छ। मैत्रीभाव प्रकट गर्न सामूहिक रूपमा भेला भई एक आपसमा रङ दलेर यो पर्व मनाउने चलन छ। फागुमा प्रयोग हुने रङ प्राकृतिक नहुँदा विभिन्न किसिमका हानिकारक रसायनयुक्त रङहरूको प्रयोगले विभिन्न छालाजन्य रोगहरू लाग्न सक्ने चिकित्सक बताउँछन्।
फागु पूर्णिमामा हर्षोल्लास र खुसी साटासाट गर्न आपसमा दल्ने रङहरू स्वास्थ्यका लागि हानिकारक हुन्छन् भन्ने धेरै कमलाई थाहा होला। खुसी दर्शाउन प्रयोग गरिने रङले भविष्यमा चिन्ता नथपियोस् भनेर बेलैमा सचेत हुन जरुरी छ। बजारमा पाइने अधिकांश रङमा तौल बढाउन, चम्किलो बनाउने लगायतका प्रयोजनका लागि copper sulphate, lead oxide, mercury जस्ता हानिकारक पदार्थहरू मिसाइन्छ। यसले अल्पकालीन तथा दीर्घकालीन स्वास्थ्य समस्या निम्ताउने बताउनुहुन्छ प्याथोलोजिस्ट डाक्टर केयूर गौतम।
अल्पकालीन हेर्ने हो भने आँखामा भयो र छालामा ऱ्यासेसहरू आउन सक्छ। रङ उडाउँदाखेरि कसैलाई चाहिँ यो श्वास प्रश्वासमा गाह्रो हुन्छ भने उहाँहरूलाई चाहिँ आस्थमा पनि हुन सक्छ, तुरुन्तै सास फेर्नै गाह्रो पनि त्यस्तो कन्डिसनहरू पनि हुन सक्छ। र दीर्घकालीन हेर्ने हो भने त धेरै नै कुरा छ। एउटा चाहिँ डर्माटाइटिस, बिस्तारै त्यो जिउमा चाहिँ चिलाउने, किनभने त्यो टाँसिरहेको हुन्छ, तुरुन्त धुना साथै सबै जाँदैन, मृगौला नै बिग्रिन पनि सक्छ। अर्को आँखामा धेरै भर्यो भने आँखै नदेखिने पनि हुन सक्ने सम्भावनाहरू हुन्छ।
यस्ता रङमा सिसाको मात्रा अत्याधिक हुन्छ। बालबालिकामा बढी नै असर पुर्याउने यी पदार्थहरूले श्वास प्रश्वास तथा छालाको माध्यमबाट शरीरभित्र प्रवेश गरी सुन्ने र देख्ने शक्तिमा ह्रास ल्याउने मात्र होइन, बौद्धिक विकासमा समेत असर गर्छ।
बच्चाहरूमा त अब त्यो डेभलपमेन्टल स्टेज भयो नि, भनेपछि पेटबाट रगतमा जाने र जिउले लिने चाहिँ क्यापासिटी धेरै हुन्छ बच्चाहरूमा। अनि त्यसले गर्दा उनीहरूको हड्डीमा पनि जान्छ, दिमागमा पनि जान्छ, रगतमा त पहिला गइहाल्यो। अनि त्यो भएपछि हरेक जिउको हरेक अङ्गमा गयो, बच्चाहरूमा चाहिँ धेरै यसको इफेक्ट हुन्छ।
अझै शरीरमा पोतिने सिल्भर तथा इनामेलको असर त छालामा सिधै देख्न सकिन्छ। त्यस्ता रङले छालामा संक्रमण निम्ताउनुका साथै दीर्घकालीन असर पनि गर्ने चिकित्सकको भनाइ छ। सबै रङले समान असर गर्छ भन्ने छैन। कालो र पहेँलोको तुलनामा सेतो, हरियो र रातो रङ कम हानिकारक हुन्छ। रङ प्रयोग गर्दा सकेसम्म सिसाको मात्रा थोरै भएको कम हानिकारक रङ प्रयोग गर्न डाक्टर गौतमको सुझाव छ।
रङको असर जिउमा कम गर्नलाई हामीले के के गर्न सक्छौँ भन्दा एउटा चाहिँ फुल स्लिभ्स लाउने, मुखतिर या हातमा चाहिँ कुनै ओइल या भ्यासलिनहरू लाउँ या मुखमा चाहिँ फाउन्डेसन लगाउँ, कपाललाई चाहिँ अलिकति तेल लगाउँ। अर्को चाहिँ सक्दो चाहिँ रङको प्रयोग कम गरौँ, अरू पानीहरू खेलौँ।
रङ बिना फागु पूर्णिमा अधुरो हुन्छ नै, तर कम्तीमा रङको प्रयोग गर्दा थोरै मात्र सावधानी अपनाइए पनि खुसी आत्मीयता बढ्नुका साथै स्वास्थ्य पनि प्रतिकूल हुन पाउने थिएन। रेडियो कान्तिपुरका लागि केसु लामिछाने, पुलचोक, ललितपुर।
कान्तिपुर डायरीमा अब बेल्जियम डायरीको पालो।
बेल्जियम डायरीमा नीलम घिमिरेको नमस्कार। बेल्जियमको फ्लेमिस सरकारले कम आम्दानी भएका परिवारलाई पठन पाठनका लागि थप सुविधाका रूपमा आर्थिक सहयोग प्रदान गर्ने भएको छ। यो सुविधा भाषाका पाठशाला, उच्च विद्यालय जाने बच्चाहरूको अभिभावकले मात्र लिन पाउनेछन्। तोकिएको समय अवधिमा फारम भरेर मात्र पाइने यो सुविधा वार्षिक रूपमा पाइने र कम्तीमा 1000 युरो हुने बताइएको छ। बेल्जियम सरकारको नियम अनुसार वार्षिक 64,000 भन्दा बढी आम्दानी भएकाले यो सुविधा लिन पाइँदैन। पोर्तुगलमा 10 महिनादेखि बस्दै आएका आइते तामाङले एकै दिन भएका दुईवटा छुट्टा छुट्टै दौड प्रतियोगितामा प्रथम स्थान हासिल गरेका छन्। यसै साता आइतबार पोर्चुगलको लोरेस नगरपालिकाले 5 किलोमिटरको बिहानको दौड र 4 किलोमिटरको बेलुकाको दौड आयोजना गरेको थियो। दुवै दौड प्रतियोगितामा उनी प्रथम भएका हुन्। नेपाली जनप्रगतिशील मञ्च स्पेनले धुर्मु सुन्तली फाउन्डेसनलाई मुसहर बस्ती निर्माणका लागि 65,000 रुपियाँ सहयोग प्रदान गरेको छ। मञ्चले धुर्मु सुन्तली फाउन्डेसनलाई पहिलो अभियानमा पनि सहयोग गरिसकेको छ। अघिल्लो पटक 3,70,000 रुपियाँ जम्मा गरेर हस्तान्तरण गरेको थियो। निदरल्यान्डमा आयोजित एक कार्यक्रममा बेनेलुक्सका राजदूत लोकबहादुर थापाले नेपाल सबै खाले विनाशकारी हात हतियारको निशस्त्रीकरणको पक्षमा रहेको बताएका छन्। रासायनिक हतियार निषेध संगठनका लागि नेपालका तर्फबाट स्थायी प्रतिनिधिको हैसियतले आफ्नो ओहदाको प्रमाणपत्र राजदूत थापाले यसै साता बुझाएका हुन्। बेल्जियम डायरी आजलाई यति नै। नीलम घिमिरेलाई बिदा दिनुहोस्। नमस्कार।
बेल्जियम डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल आयल निगमले एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 25 रुपैयाँ बढाएको छ। यो सँगै ग्यासको मूल्य प्रति सिलिन्डर 1375 रुपैयाँ पुगेको छ। बढेको मूल्य आज राति 12 बजेबाट लागू हुने निगमका प्रवक्ता सीताराम पोखरेलले जानकारी दिनुभयो। भारतीय आयल निगमले ग्यासको मूल्य बढाएपछि नेपालमा पनि त्यसको प्रभाव परेको हो। ग्यासको मूल्य वृद्धि भए पनि निगमलाई प्रति सिलिन्डर 288 रुपैयाँ 51 पैसा घाटा छ। अन्य इन्धनको मूल्य भने यथावत रहेको निगमले जनाएको छ।
यो साताभर नेप्से परिसूचक करिब 7 अङ्कले घटेको छ। सेयर पहिलो दिनको तुलनामा 6.81 अङ्कले कारोबार हुने अन्तिम दिन हिजो 1347.53 अङ्कमा पुगेको छ। कारोबार रकम भने गत साताको तुलनामा 50.15% बढेको छ। यो साता 156 कम्पनीको 18,533 कारोबारबाट 2 अर्ब 30 करोड 20 लाख 23 हजार रुपैयाँ बराबरका 45,76,220 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ। यो साता कारोबार रकम र सेयर संख्याका आधारमा ग्लोबल आइएमई बैंक अग्रस्थानमा रहेको छ। त्यस्तै कारोबार संख्याकै आधारमा Nepal credit and commerce bank अग्रस्थानमा रहेको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण कोरियाको संवैधानिक अदालतले राष्ट्रपति पार्क ग्युन हेलाई तत्काल राष्ट्रपति कार्यालय छोड्न आदेश दिएको छ। भ्रष्टाचार प्रकरण तथा गोप्य दस्तावेज चुहावट गरेको अभियोग लागेकी राष्ट्रपति पार्क विरुद्धको महाभियोग प्रस्तावमाथि सुनवाई गर्दै अदालतले यस्तो आदेश दिएको हो। दक्षिण कोरियामा महाभियोग लागेर जननिर्वाचित राष्ट्रपति बर्खास्तगीमा परेको यो पहिलो पटक हो। पार्क विरुद्धको महाभियोग प्रस्ताव संसदबाट पारित भएपछि अदालतले आज अन्तिम फैसला सुनाएको हो। राष्ट्रपति पार्कलाई सन् 2016 को डिसेम्बरबाटै राष्ट्रपतीय कार्यभारबाट निलम्बन गरिएको थियो। हाल प्रधानमन्त्रीलाई नै कार्यकारी राष्ट्रपतिको जिम्मेवारी दिएको छ। अदालतको पछिल्लो निर्णयपछि भने आगामी मे महिनामा नयाँ राष्ट्रपतीय चुनाव हुन सक्ने आकलन गरिएको छ।
अब खेल प्रसंग। विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत भोलि हुने केनिया विरुद्धको खेलमा नेपालका तीव्र गतिका बलर करण केसी नखेल्ने भएका छन्। 81 पेट दुख्ने र बान्ता भएपछि अस्पताल भर्ना गरिएका केसीलाई एपेन्डिसाइटिसको शल्यक्रियाको तयारी गरिएको छ। यसैबीच काठमाडौँको किर्तिपुर स्थित त्रिवी मैदानमा WCL अन्तर्गतको पाँचौं चरणको खेलले केनिया र नेपाल मध्ये एक टोलीलाई एक दिवसीय विश्वकपको छनौटको नजिक पुर्याउने भएकाले पनि यो महत्वपूर्ण छ। 8 खेलको समाप्तिमा केनिया 8 अङ्क जोड्दै पाँचौं र नेपाल 6 अङ्क जोड्दै तालिकाको छैटौं स्थानमा छ। शीर्ष चारमा अटाउने टिमले मात्रै अर्को वर्ष हुने एक दिवसीय विश्वकपको छनौट खेल्न पाउने भएकाले दुवै टोली गर या मरको स्थितिमा रहेका छन्। एक रिपोर्ट।
अफ्रिकी मुलुक केन्या र नेपालको क्रिकेट बीच गजबका समानता छन्। दुवै टोली घरेलु क्रिकेटको व्यवस्थापकीय संरचनाबाट प्रताडित छन्। तर सन् 90को दशकमा केन्याले विश्वकप क्रिकेटमा सहभागिता जनाउँदै गर्दा नेपाल आफ्नो पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने तयारीमा थियो। 5 पटक विश्वकप खेलेर सेमी फाइनलसम्म पुगेको केन्या र एसोसिएट राष्ट्रबाट माथि उक्लिन संघर्षरत नेपाल विश्व क्रिकेट लिग च्याम्पियनसिप WCL मा उत्रदै गर्दा दुवैको लक्ष्य एक दिवसीय विश्वकप छनौट प्रतियोगिताका लागि सहज गन्तव्य बनाउनु हुनेछ। शनिबार र आगामी सोमबार हुने दुई खेलले नेपाल र केन्याले क्रिकेटको भविष्य धेरै हदसम्म तय गर्नेछ। नेपाली राष्ट्रिय टिमका मुख्य प्रशिक्षक जगत टमाटा स्पष्ट छन्, घरेलु भूमिमा दुवै खेल जित्दै अघिल्लो चरण प्रवेशको सम्भावना बलियो बनाउने।
सबलाई थाहा छ यो WCL को यो म्याच केनियाको लागि हाम्रो लागि इम्पोर्टेन्ट छ। दुईटा म्याच हामीले जित्ने, त्यो जित्यो भने चाहिँ हामीले अगाडिको बाटो अलिकति सजिलो हुन्छ। सो त्यो हिसाबले हामीले प्रिपेरेसन पनि गरेको छौँ र केटाहरू पनि मेन्टली त्यही हिसाबमा छ, फिट छ। हामीले चाहिँ अनि राम्रोभन्दा राम्रो क्रिकेट खेलेर टिमलाई जिताउने भन्ने।
नेपाल जस्तो एसोसिएट राष्ट्रका लागि एक दिवसीय विश्वकपसम्मको सपना देखाउने WCL महत्वाकांक्षी प्रतियोगिता हो। यस्तोमा विपक्षीको क्षमता र कमजोरीबारे यथेष्ट जानकारीले पनि विशिष्ट स्थान ओगट्छ। नेपाली टोली यस मानेमा विपक्षीबारे पूर्णत जानकार छ। नेपाली टोलीका कप्तान पारस खड्का केन्या विरुद्धको जितका लागि आफ्नो टोली सक्षम रहेको दावी गर्छन्।
जब हामी डिभिजन 2 को भनौँ न जर्नी स्टार्ट गर्यो, त्यति बेलादेखि नि कुनै पनि म्याचमा त्यति सजिलो भनेको हामीले भिक्ट्री पाएकै छैनौँ। एभ्री म्याच हरेक अपोनेन्ट उत्तिकै भनौँ न प्रतिस्पर्धा त्यतिकै भइरहेको छ। त्यसले गर्दाखेरि अब Kenya is a good team, त्यो हामीले डिनाइ गर्न सक्दैनौँ। उनीहरूको हिस्ट्री हेर्ने हो भने, तर अब हिस्ट्री भनेको अब विगतको समयको कुरा हो। It all comes down how well we can adapt र प्रेसर कुन टिमले कति बढी ह्यान्डल गर्छ, I think त्यसले नै डिसाइड गर्नेछ कि कुन टिमले भनौँ न जित्नेछ या हार्नेछ भनेर।
केन्या विरुद्धको खेलमा भेटरान खेलाडी महबुब आलमले पुनरागमन जनाउँदा अन्डर 19 टिमका दिपेन्द्र सिंह ऐरीले डेब्यू गर्ने सम्भावना रहेको प्रशिक्षक टमाटाले बताएका छन्। मध्यक्रमको ब्याट्सम्यानमा निर्भर रहँदै आएको नेपाली टोली यसपटक तल्लो क्रमको ब्याट्सम्यानसम्म आशावादी छ। नेपाली टिमको सशक्त पक्षबारे प्रशिक्षक टमाटा भन्छन्,
मिडल अर्डरमा भनौँ न, अब अहिलेसम्म हामीले मेन्टली त प्रिपेयर त पारस नै खेल्छ। मिडल अर्डर शरद छ त्यहाँनिर, 7-8मा हाम्रो चाहिँ महबुब छ त्यहाँनिर, विनोद भण्डारी छ होइन, दिपेन्द्र छ, तिनवटा अहिले फर्ममा पनि छन्। अब त्यो हिसाबले हामीले सेटअप गरेको छु कि यस यो कन्डिसनमा गएपछि यो सबैलाई आफ्नो रोल थाहा छ कि कुन कुनलाई कहाँ खेलाउने।
शून्य क्रिकेट गतिविधि र आईसीसीको प्रतिबन्धमा परेको नेपाली क्रिकेटले तय गर्न खोजेको बाटो एक दिवसीय विश्वकपको हैसियत हो। संरचना र योजनाविहीन वर्तमानले नेपाली क्रिकेट सामु जटिल प्रश्नहरू तेर्स्याएको छ। विश्व वरीयतामा सँगै रहेको केन्या र नेपालले निकाल्ने नतिजाले दुवै देशको क्रिकेट भविष्यको भने टुङ्गो लाग्नेछ। रेडियो कान्तिपुरका लागि हिमविक्रम केसी, पुलचोक, ललितपुर।
Nepal police club Nepalgunj gold cup football प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। पुलिस क्लबले आज नेपालगञ्ज 11लाई 2-1 गोल अन्तरले हराएको हो। पुलिसका लागि 34औं मिनेटमा हरि कठायत र 37औं मिनेटमा भरत शाहले गोल गरे। नेपालगञ्जका लागि रेजिन सुब्बाले 62औं मिनेटमा गोल गरे पनि जितका लागि पर्याप्त भएन। भोलि सङ्कटा क्लब र एपीएफ बीच प्रतिस्पर्धा हुनेछ।
स्ट्राइकर नवयुग श्रेष्ठले एसियन कप छनौटमा फिलिपिन्स विरुद्धको पहिलो लेगको खेल गुमाउने भएका छन्। मुख्य प्रशिक्षक ग्यातोकी कोजीले आज घोषणा गरेको 27 सदस्यीय टोलीमा नवयुग अटाएनन्। पछिल्लो समय नेपालले जितेको अन्तर्राष्ट्रिय उपाधिमा महत्वपूर्ण भूमिका निर्वाह गर्दै आएका नवयुग घुँडाको चोटबाट मुक्त हुन संघर्षरत थिए। बन्द प्रशिक्षणमा रहेका 36 जना मध्येबाट प्रशिक्षक कोजीले 27 सदस्यीय टोली छनौट गरेका छन्। उमेर समूहमा उत्कृष्ट प्रदर्शन गर्दै आएका हेमन्त थापा मगर, सुनिल बल, दिनेश राजवंशी प्रारम्भिक छनौटबाट बाहिरिएका छन्। यस्तै विभागीय टिम आर्मीका डिफेन्डर दीपक गुरुङ र प्रारम्भिक टोलीमा पहिलो पटक परेका विश्व अधिकारी विमल पाण्डे, युवराज खड्का र रविशंकर पासवान पनि बाहिरिएका छन्। प्रशिक्षक कोजीले अन्तिम 20 सदस्यीय राष्ट्रिय टोलीको घोषणा आगामी साता गर्नेछन्। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। भारतीय प्रहरीको गोली लागि नेपाली युवाको मृत्यु भएको विरोधमा सुदूरपश्चिमका जिल्लामा दिनभर प्रदर्शन। भारतीय पक्षसँग कुराकानी भइरहेको गृहमन्त्री निधिको भनाई। कञ्चनपुर घटनाबारे अनुसन्धान सुरु गरिसकेको भारतीय विदेश मन्त्रालयको प्रतिक्रिया। सरकारले उचित कदम नचालेको भन्दै सांसदको आपत्ति।
राजपत्रमा प्रकाशित भएपछि मुलुकमा 744वटा स्थानीय तह कार्यान्वयनमा 4 महानगर, 13 उपमहानगर र 246 नगरपालिका निर्माण। महाअभियोग प्रस्तावमाथिको सुनवाई गर्दै संवैधानिक अदालतद्वारा दक्षिण कोरियाका राष्ट्रपति पार्क पदमुक्त, राष्ट्रपति कार्यालय छाड्न आदेश। र विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत भोलि नेपाल र केनियाबीच काठमाडौँमा प्रतिस्पर्धा हुँदै करण केसी बिरामी परेपछि टिम बाहिर। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।